दर्शकहरू, स्वागत छ तपाईलाई जनालय टेलिभिजनको प्रत्येक शुक्रबार प्रसारण हुने हाम्रो आवाज कार्यक्रम। यतिखेर म बालाजु 16 बसन्त नगरमा रहेको आरुनी सेकेन्डरी स्कुलको भाइ बहिनीहरूसँग उपस्थित भइसकेको छु। आज म तपाईहरूलाई जोड्न गइरहेको छु आरुनी सेकेन्डरीका भाइ बहिनीहरूको प्रतिभालाई हाम्रो आवाज मार्फत। अबको क्रममा जोड्न चाहन्छु आरुनी स्कुलका भाइ बहिनीहरूको प्रतिभालाई।
Everyone, it's me Saksham Khadka from grade 3. I am here in front of all of you to deliver a short poem on the topic I love my parents. I love my mother dearly, I love my father too. Our mom and dad tell us clearly that this we all must do. But more than mother and father, our kind in all the rest. We also love our mom and love our father. Thank you.
नमस्कार सबैजनालाई, मेरो नाम अनमोल रिजाल। म अरुणी सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलको कक्षा 5 मा पढ्छु। र आज म तपाईहरूलाई एउटा गीत सुनाउन गइरहेको छु। गीतको बोल छ, के पूजा गर्छौ, के पूजा गर्छौ मन्दिरमा गई, पहिला आफ्नो बानी सुधार। के पूजा गर्छौ मन्दिरमा गई, पहिला आफ्नो बानी सुधार। जहाँ मान्छेले मान्छेलाई भेदभाव गर्छौ, त्यहाँ ईश्वर पाउने के आश गर्छौ। जहाँ मान्छेले मान्छेलाई भेदभाव गर्छौ, त्यहाँ ईश्वर पाउने के आश गर्छौ। आफै भन्छौ सबको मुटुमा ईश्वरले वास गरेका हुन्छन्। आफै छोइन्छ भन्छौ मानवलाई कि उसको आत्माको ईश्वर छोइन्छ। जहाँ भेदभाव हुन्छ, जहाँ अन्याय हुन्छ, त्यहाँ ईश्वर पाउने के आश गर्छ। जहाँ भेदभाव हुन्छ, जहाँ अन्याय हुन्छ, त्यहाँ ईश्वर पाउने के आश गर्छ। सबको मुटुमा नेपाल बन्छ, सबको रगतमा नेपालकै माया। जन्मदै कोही दलित हुँदैन, जन्मदै कोही न क्षेत्री बहुन। जहाँ उच निच हुन्छ, जहाँ शोषण हुन्छ, त्यहाँ मानव बन्ने के आश गर्छ। जहाँ उच निच हुन्छ, जहाँ शोषण हुन्छ, त्यहाँ मानव बन्ने के आश गर्छ। धन्यवाद।
नमस्कार, म आरुनी विद्यालयमा अध्ययनरत कक्षा 9 की छात्रा अस्मिता कार्की आज हजुरहरू सामु एउटा छोटो कविता लिएर प्रस्तुत भएकी छु। मेरो कविताको शीर्षक रहेको छ नेपालको परिस्थिति। मलाई पनि बाबासँग हाँस्ने मन थियो, हाँसी खुसी रमाइकन बस्ने मन थियो। मेरो जस्तै रहर अरूको पनि त होला नि, बाबासँगै खेल्न पाउनु बालबालिकाको अधिकार पनि त हो नि। बेरोजगारीकै कारणले आज मेरा जस्तै हजारौँ बाबा विदेश पलायन भएका छन्। बेरोजगारीकै कारणले आज मेरा जस्तै हजारौँ बाबा विदेश पलायन भएका छन्। नचाहँदा नचाहँदै विदेशी भूमिमा गई काम गर्दा गर्दै आफ्नो ज्यान गुमाएका छन्। नचाहँदा नचाहँदै विदेशी भूमिमा गई काम गर्दा गर्दै आफ्नो ज्यान गुमाएका छन्। लाखौँ बाबा जान्छन् विदेश, करोडौँ पैसा तिरेर फर्कदा झन् धेरै पैसा कमाई परिवारलाई खुसी राख्छु भनेर आखिर सम्झाउँदै सजाउँदै ती सुनौला ती सपनाहरू, आखिर सम्झँदै सजाउँदै सुनौला ती सपनाहरू चढेर जान्छन् हवाई जहाजमा, तर फर्कन्छन् एउटा सानो काठको बाकसमा, तर फर्कन्छन् एउटा सानो काठको बाकसमा।
आखिर यही नै त हो हामी नेपालीहरूको बाध्यता, आखिर यही नै त हो हामी नेपालीहरूको बाध्यता। आफूसँग कला र सिप हुँदा पनि अरूको देशमा गएर प्रदर्शन गर्नुपर्ने, आफूसँग कला र सिप हुँदा पनि अरूको देशमा गएर प्रदर्शन गर्नुपर्ने। नेताहरू जति पैसा खाई जनताहरू चाहिँ भिखारी भई भिख माग्दै हिँड्नुपर्ने। कति धेरै भिन्नता यो देशको जनता र नेताको बिचमा, कति धेरै भिन्नता यो देशको जनता र नेताको बिचमा। अहिले त गरेका छन् राजनीति नेपालमा, अहिले त गरेका छन् पैसाले नै राजनीति नेपालमा। धन्यवाद।
नमस्कार, मेरो नाम खुसी तामाङ। म आरुनी सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलको कक्षा 6बाट हो। तपाईँहरूलाई एउटा गीत सुनाउँछु। गीतको बोल रहेको छ पानी मिठो। पानी मिठो मेरो हजुर बजारको, पानी मिठो मेरो हजुर बजारको, माया मिठो मेरो हजुर त्यो मनभित्रको, माया मिठो मेरो हजुर त्यो मनभित्रको। जति हेरौँ हेरौँ लाग्ने रानी पोखरी, हातले मेरो हजुर नछोड्नु है, नछोड्नु है जीवनभरि। धन्यवाद।
नमस्कार, म कक्षा 3 की छात्रा सन्ध्या, महारानी सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्छु। आज म यहाँ उपस्थित भएको छु एउटा छोटो र मिठो गीत गाउनको लागि। त्यो गीतको बोल रहेको छ आमा। नौ महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी, कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता पास म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा, यति मबाट गल्ती भए, तिम्रो मायाको आभारमा जसम्म बाँचिरहे। क्षमा पाऊ बुवा, यति मबाट गल्ती भए, तिम्रो मायाको आभारमा जसम्म बाँचिरहे। धन्यवाद।
Hello everyone, it's me Bikram Lama. Today I am here to deliver a short speech on the topic forest. Forest is the home for wildlife. These animals find their food and shelter in the forest. Forest is important for human being as well. Many villagers collect firewood from the forest to cook food. We got timber to make house furniture. It is in Nepal, different herbs which have medicinal value are found in forest. Farmers also collect grass and leaf for the cattle. Forest culture is to food, landscape and solution. Thank you.
नमस्ते, मेरो नाम विश्वास रञ्जित। म अरुणी सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलको 5 कक्षामा पढ्छु। म आज तपाईँहरूको सामु एउटा सानो र मिठो बाँसुरी वादन गरेको छु। मेरो बाँसुरीको बोल छ लहनाले जुरायो कि।
धन्यवाद।
नमस्कार, मेरो नाम विशाल शर्मा हो। म आरुनी सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलको कक्षा 8मा पढ्छु र हजुरनिर म एउटा एक्टिङ गर्न गइरहेको छु र तपाईँहरूले हेरिदिनु होला। धन्यवाद। को मेरो कुर्सी? पहिला त डनहरूसँग सबजना थुरथुर हुन्थे, तर अहिले के हो? आजकल त डनहरूको इज्जतै छैन। केटाहरू कुर्सी ल्याइछ। धन्यवाद।
नमस्ते, मेरो नाम सल्नी कार्की, म कक्षा 5 को विद्यार्थी। म आज तपाईँहरूको अगाडि सानो र मिठो कविता वाचन गर्न लागेको छु। कविताको शीर्षक छ हामी नेपाली। यो कविता यस प्रकारको छ। बाबा हलो जोहोचन आमा सधैँ खेताली, मौसे बन्न जानी रे ठुलो डाइनी यसपालि, कहाँ पुग्छ हामीलाई खेतीपाती नगरी, गर्नुपर्छ हामीले भन्ज्याङ र देउराली, गर्छु काम सकेको मैले साँझ बिहानी, जाने छैन विदेश बन्नेछु किसान, हामी किन जान्दैनौ घरमै फल्छ तरकारी, हाम्रो बारे जागिर नपाइने सरकारी, धानेका छौँ हामीले घरबारी, मेरो देश नेपाल थर मेरो नेपाली, बाबा हलो जोचन आमा सधैँ खेताली। धन्यवाद।
दर्शकहरू, यतिखेर हेर्दै हुनुहुन्थ्यो जनालय न्युजबाट प्रसारण हुने हाम्रो आवाज कार्यक्रम। यतिखेर हामी तपाईँहरूसँग थियौँ बालाजु सोह्रमा रहेको आरुनी सेकेन्डरी स्कुलका भाइ बहिनीहरूको प्रतिभालाई हेरिराख्नु भएको थियो। हामीलाई तपाईँहरूले प्रत्येक शुक्रबार बेलुका 6 बजे हेर्न सक्नुहुनेछ। यदि हामीमा पनि तपाईँ सम्पर्क गर्न चाहनुहुन्छ भने तलको स्क्रिनमा हाम्रो ठेगाना देखाएको छ, हामीलाई सम्झन चाहनुहुन्छ। यतिखेरसम्म हामीलाई साथ दिनुभएकोमा र हाम्रो विद्यार्थीको प्रतिभालाई तपाईँले हेरिदिनु भएकोमा विशेष विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता राज कार्की पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
सत्य खबर अनि पूर्ण मनोरञ्जन हेर्नका लागि हाम्रो जनालय टेलिभिजनलाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। धन्यवाद।